महिमा भएको होस् र मलाई यो समय उपलब्ध गराइदिनु भएको आजको सञ्चालकज्यूलाई धन्यवाद छ। र उपस्थित सम्पूर्ण हाम्रो आदरणीय हाम्रो रेभरेन्ड पास्टरज्यू अनि हाम्रो पोखरा ब्याप्टिस्ट मण्डली, मण्डली बोर्ड, डिकन बोर्ड र मण्डली परिवारहरूमा सम्पूर्णमा ख्रिस्टीय अभिवादन तथा जय मसीह। मैले तपाईँहरूको माझमा छोटो परमेश्वरको वचन लिएर आएको छु। कृपया तपाईँहरूले ध्यान दिएर सुनिदिनु हुनेछ भन्ने म आग्रह गर्दछु। किनभने नेपालीमा एउटा उखान छ, भैँको टिप्न खोज्दाखेरि पोल्टोमा भएको पनि पोखिन्छ भन्ने एउटा उखान छ। किनभने यस समय हामी वचनको भागमा छौँ, त्यस कारणले हाम्रो हृदय कति पनि यस घडीमा हामी बाहिर फेरौँ, हाम्रो हृदयहरू ननाचिकन हामी एकत्र हामी वचनमा ध्यान दियौँ भने हामीले पक्का पनि त्यो बिउको कटनी हामी गर्न पाउनेछौँ। त्यसको असल सही दिनमा हामी त्यो कटनी गर्न पाउनेछौँ भन्दै म हजुरहरूको माझमा वचन लिएर आएको छु। म त्यो वचन हजुरहरूको माझमा प्रस्तुत गर्नेछु। अनि हामी गत हप्ता हाम्रो वक्ताज्यू हुनुहुन्थ्यो, हामीले परमेश्वरमाथिको विश्वास भन्ने शीर्षकमा हजुरहरूले सुन्नुभएको थियो ने। हामी कसमाथि विश्वास गरेका छौँ? हो, हालेलुया। हाम्रो विश्वास केवल एक मात्र सर्वशक्तिमान परमेश्वरमाथि। त्यस कारणले परमेश्वरले भन्नुभएको छ, नडराऊ, म तिमीहरूको साथमा हुनेछु भनेर। त्यस कारणले मैले आज मेरो शीर्षक छ परमेश्वरको अगापे प्रेम। प्रेम भन्ने कुराहरू धेरै छ, तर म प्रेमको भाषा, प्रेमले के भन्न खोजेको त्यसको परिभाषा त्यो दर्शाउन तपाईँहरूको माझमा मैले परमेश्वरको अगापे प्रेमलाई लिएर आएको छु। सम्भवतः हामी बाइबल धेरैले पढ्दछौँ, तर हामीले जतिसुकै बाइबल पढे तापनि हामी विज्ञ हुन सकेका छैनौँ। ताकि संसारका ती हामीलाई अल्झाउने विभिन्न किसिमका तत्त्वहरू छन्, ती अहिले संसारका जीवनका मानिसहरूलाई सुन्दाखेरि ती नराम्रा हुन्छन्। ती चिजहरूले हामीलाई त्यो अल्झाइराखेको छ हरदम। त्यस कारणले हामी जति पढे पनि जति घोके पनि बाइबल हामीले त्यति राम्रो गरेर हामीले बुझ्न सकेका छैनौँ। जे होस् प्रभुलाई महिमा होस्, तैपनि हामी वचनहरू पढ्न चाहिँ छोड्न हुँदैन। त्यस कारणले बाइबलमा प्रेम भन्ने शब्दहरू हामी धेरै पाउँदछौँ। ताकि मैले अनुभव गर्दै जाँदा, मैले वाचन गर्दै जाँदाखेरि म पनि दुधे बालकबाट बालकपन छोडेर म किशोर अवस्थामा आइसकेको छु। हजुरहरूले पत्याउनुहुन्छ, म हेर्दा वृद्ध अवस्थामा भए पनि म किशोर अवस्थामा मैले प्रवेश गरेको छु। ताकि मैले परमेश्वरलाई विश्वास गरेको 11 वर्ष पुगेर म 12 वर्षमा लाग्दैछु, म जवान हुँदैछु। त्यस कारणले मलाई यो जिम्मेवारी मण्डलीबाट दिनुभएको छ र मैले अब बालकको चाल छोडिदिनु पर्यो, छोड्दैछु र म जवान अवस्थामा आएर हजुरहरूको माझमा मण्डलीका पास्टरहरूले जो आज्ञा मलाई दिनुभएको छ, जो अनुमति मलाई दिनुभएको छ, म बाइबलको संज्ञाभित्र, बाइबलभित्र रहेर मैले तपाईँहरूको माझमा वचन प्रस्तुत गर्न जाँदैछु। अनि बाइबलमा हामी पाउँदछौँ लगभग पुरानो करारमा 250 जति हामीले प्रेम भन्ने एउटा त्यो शब्दहरू पाउँछौँ भने नयाँ करारमा 361 भन्दा धेरै शब्दहरू हामी त्यहाँ पाउँदछौँ। किनभने पुरानो नयाँ करारमा धेरै पुस्तकहरूमा प्रेमको विषयमा लेखिसकेको छ। त्यस कारणले हामी ती शब्दहरू पाउँदछौँ। जब हामी मानव इतिहासमा हाम्रो परमेश्वरले हामीलाई तपाईँको उत्पत्ति 27मा, तपाईँको 1:27मा हामीलाई आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभयो नि त। त्यस कारणले हामी संसारभरिका मानव जीवनमा इतिहासमा सबैभन्दा बढी रिसर्च गरिएको विषय चाहिँ के हो? प्रेम हो। प्रेम हाम्रो मानव जीवनमा नभई नहुने एउटा हामीलाई शरीरलाई बाँच्नको निम्ति चाहिने चाहिँ चिज प्रेम हो। त्यसकारणले प्रेममा बौद्ध, मोहम्मद, धेरै धार्मिक ग्रन्थहरू, धार्मिकहरूले, तपाईँको दार्शनिकहरूले प्रेमको लागि परिभाषा गर्दछन्, प्रेम के हो भनेर। त्यस कारणले त्यहाँ परिभाषा र प्रेमलाई दर्शाइएको छ। म त्यति धेरै मुभी त हेर्दिनँ, तैपनि मलाई अलिअलि अनुभव छ। पहिला मेरो बचपनकालमा, बाल्यकालतिर जवान अवस्थामा हुँदाखेरि हामी त्यतिखेर तपाईँको हिन्दी मुभीलाई एकदमै फेमस बनाउने मुभी कुन हो तपाईँहरूलाई थाहा छ? तपाईँको लैला मजुना, होइन? लैला मजुना त हिन्दी फिल्मलाई, मुभीलाई एकदम फेमस बनाउने। जस्तै नेपाली साहित्यमा पनि त्यस्तै छ, मुना मदन। मुना मदनमा पनि प्रेमको भाषा परिभाषालाई त्यहाँ दर्शाएको हामी पाउँदछौँ। त्यस कारणले ती मुना मदनमा पनि प्रेमको भाषाहरू एकदम राम्रोसँग लेखिएको छ। मैले सबै त पढिनँ, जे होस् हाम्रो अवस्थामा मैले त्यो मुना मदनको किताबहरू, त्यो साहित्य किताबहरू अलिअलि पढ्ने चाहिँ मैले त्यो समय पाएको थिएँ। त्यसकारण मलाई ती कुराहरूको अलिअलि अनुभव र ज्ञान चाहिँ छ। त्यसकारणले ती मुना मदनमा पनि प्रेमको परिभाषाहरू दर्शाइएको पाउँछौँ। र त्यसैले जसले प्रेम गर्छ, जससँग प्रेम छ, उसले संसारलाई विजय गर्दछ। यो कुरा सत्य हो कि होइन तपाईँहरू आफै विचार गर्नुहोस्। प्रेम भएको व्यक्तिले, प्रेम गर्ने व्यक्तिले संसारलाई विजय उसले पार्छ, आफ्नो पाउमुनि उसले संसारलाई राखेको हुन्छ। त्यस कारणले प्रेम के हो भन्ने कुरा हामी सबैले जानेका छौँ। यसमा मैले यूहन्ना 13:34 पदमा यसरी लेखिएको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर भनेर तपाईँको यूहन्ना 13:34 यसरी लेखिएको छ। परमेश्वरले हाम्रो कस्तो प्रेम गर्नुभयो, हैन? परमेश्वर हाम्रो निम्ति रित्तिनुभयो, सिद्धिनुभयो हामी पापीहरूको निम्ति। त्यसकारणले परमेश्वरले कसैलाई पनि ठुलो सानो, राम्रो नराम्रो भनेर परमेश्वरले कसैलाई पनि पक्षपात गर्नुहुन्न प्रियहरू। त्यसकारणले परमेश्वरको अगापे प्रेम भन्ने चाहिँ त्यसरी रहेछ भन्ने मलाई अलिकति यो आजको वचन जुन मलाई मण्डलीबाट दिएको थियो त्यो हेर्दै जाँदाखेरि चाहिँ मैले त्यो अनुभव गरेँ। तर हाम्रो त्यो सेड्युलमा, वचनको सेड्युल गर्दै जाँदाखेरि अब हाम्रो एउटा सेड्युल सिद्धिएको छ, अब नयाँ सेड्युल आउँछ, अर्को हप्ताबाट नयाँ सेड्युल आउँदैछ। त्यस कारणले मलाई यो वचनको भाग हुँदाखेरि मलाई धेरै महिनाबाट मैले वचन अब कसरी दिने, के गर्ने भन्ने खुलदुलको विषय पनि हुन्छ। किनभने परमेश्वरको वचन बोल्ने गीत गाए जस्तो होइन, डरमा हुनुपर्छ, परमेश्वरको भयमा रहनुपर्छ। त्यस कारणले मलाई त्यो शीर्षकहरू खोज्नलाई एकदमै समय लागेको थिए। अनि म फुर्सदको समयमा वचन कसरी दिने भन्ने कुराहरू म त्यो तय गरिराखेको थिएँ। र मैले प्रेमको विषयमा बाइबलमा चार प्रकारको प्रेम हामीले हुन्छन्। तपाईँको यी प्रेमहरू जस्तै ग्रिक भाषाबाट आएको छ, स्टोर्गे लभ, फिलिया लभ, अनि एरोस लभ, अनि अगापे लभ भन्ने यो चारवटा छ। यो नेपालीमा तपाईँको स्टोर्गे लभ भनेको आफ्नो छोराछोरी आमा बुवालाई गरिने हामी त्यो लभमा पाउँछौँ। र फिलिया लभ भनेको साथीभाइ सङ्गीमा त्यो भातृप्रेममा पर्दछ। र एरोस लभ श्रीमान श्रीमती प्रेमी प्रेमिका बिचको त्यो मोह हो।
त्यसकारणले अगापे लभ भनेको निस्वार्थ प्रेम। परमेश्वरले कसैले पनि स्वार्थमा गर्नु भएन, परमेश्वरले निस्वार्थ प्रेम गर्नुभयो। त्यसकारणले परमेश्वर हाम्रो निम्ति कलवरी क्रुसमा बलिदान हुनुभयो अनि उहाँले कति थुक चुटाई निन्दा सहनुभयो, हामी पापीहरूका निम्ति उहाँ मर्नुभयो। त्यसकारणले परमेश्वरको प्रेम चाहिँ अगापे प्रेम हो। अनि म तपाईँहरूलाई यो चारवटा भाषाहरू सरस्वती बुझाउन गइरहेको छु। स्टोर्गे लभ, हाम्रो आमा बुवा छोराछोरीमा गरिने लभ प्रेम, त्यो के हुन्छ? हाम्रो बाबा आमाहरूले हामी बाबु नानीहरूलाई गर्भमा 9 महिना धारणा गर्छ अनि बच्चा जन्माउँछ। त्यो बच्चा जन्माउने बेलामा प्रसवेदन पीडा जो स्त्रीले भोगेको छ उसलाई मात्रै थाहा हुन्छ, बाँकीले थाहा हुँदैन। तापनि उसले सबै कुराहरू बिर्सिएर फेरि पनि नेक्स्ट बाबु नानीहरू जन्माउँदछ। त्यो के हो? त्यो प्रेम हो। त्यसकारणले यशैया 49:15 पल्टाउनुहोस् तपाईँहरूले। यशैया 49:15 त्यहाँ के लेखिएको छ भने, हुन्छ म वाचन गर्दै छु। यशैया 49:15 के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र आफूले जन्माएको बालकलाई त्यसले टिठ्याउँदिन र? त्यसले बिर्सन पनि सक्छ, तर म तँलाई बिर्सने छैन, सक्दिनँ भनेर परमेश्वरले भन्नुभएको छ। अनि 16 हेर मैले तँलाई मेरो हत्केलामा खोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरो सामुन्ने छन्। परमेश्वरको वचन कति मार्मिक र गहकिला छन्। तर यहाँ लेखे अनुसार आमाले दुधे बालकलाई के बिर्सन सक्छ र टिठ्याउन सक्छ र? तर प्रेम भन्दै रहँदाखेरि अहिलेको परिवेशमा बिर्सन सक्छ। कतिपय भर्खरको नवजात शिशुहरू हामीले बाटोतिर डस्टबिनतिर मिल्काइराखेको हामीले देख्दछौँ, मिडियातिर हामी सुन्दछौँ। त्यो के हो? प्रेम नभएर होइन, तर उसले त्यो बाध्यता परिस्थिति भएर पनि त्यो गर्न सक्छ। त्यस कारणले हामी परमेश्वरका छोराछोरीहरू हामी केही न केही चतुर हुनुपर्दछ। तपाईँको मत्ती 10:16 भन्दछ, सर्प जसरी चतुर र ढिकुर जसरी निर्दोष हुनुपर्दछ भनेर मत्ती 10:16 व्याख्या गरिएको छ। फेरि तपाईँको सोझो भयो भनेर हामी साह्रै सोझो भयो भने हाम्रो इसाई जीवनमा फेरि संसारका मान्छेहरूले हामीलाई त उल्टै फेरि पुरा तपाईँको सामरी के अरे एकजना त्यो दृष्टान्तमा भन्नुभएको छ, हामी त्यसरी नै हामीलाई संसारका मान्छेहरूले लुटपाट गरेर हामी लान्छ। तर जे होस् हामी चाहिँ बाइबलले भनेअनुसार रहनुपर्ने ठाउँमा हामी एकदम सोझो निर्दोष भएर रहनुपर्छ। तर सांसारिक जीवनको लागि हामी के हुनुपर्छ? चतुर्याइ हुनुपर्छ, सर्प जसरी, स्याल जसरी। तपाईँको स्याल पनि एकदमै चतुर जनावर मध्येमा पर्दछ। त्यस कारणले हामी स्याल जस्तो चतुर र सर्प जस्तो र हामी हुनुपर्दछ। अनि यहाँ लेखिएको छ, परमेश्वरले दुधे आमाले आफ्नो जन्माएको बालकलाई बिर्सन सक्छ र के त्यसले टिठ्याउँदैन भनेर त्यो भनेको छ, तर बिर्सन पनि सक्छ। मैले अघि नै भनिसकेँ, हामीले यो पाएका छौँ। र अनि 16 मैले तँलाई मेरो हत्केलामा खोपेको छु भनेर परमेश्वरले भन्नुभएको छ, हैन? हाम्रो हत्केला भन्ने चिज हाम्रो शरीरको एकदमै महत्त्वपूर्ण चिज हो। हामीले हरेक काम यो हातबाट गर्नुपर्दछ। त्यति मात्र नभइकन परमेश्वरले कसरी सृष्टि गर्नुभएको छ, हामी विश्वमा पाउँछौँ यो तपाईँको हाम्रो हत्केलामा भएको रेखाङ्कनहरूको तपाईँको फिङ्गर प्रिन्ट गर्ने भन्ने कुराहरू छ, हैन। हाम्रो हत्केला हामी कहीँ अड्डा अदालतमा गयो भने दायाँ बायाँको औँठा छाप भन्छ। तपाईँको औँठा छापमा कति गहिरो कुराहरू छन् हेर्नुहोस्। तपाईँको औँठा छाप एक अर्काको औँठा छाप दोस्रो व्यक्तिसँग त्यो मिल्न सक्दैन। त्यो सृष्टि कसको? परमेश्वरको। परमेश्वरले अचम्म तरिकासँग सृष्टि गर्नुभएको छ क्या हामीलाई। त्यस कारणले हामीलाई परमेश्वरले मेरो हत्केलामा खोपेको छु भनेर परमेश्वरले त्यसरी सँगै हामीले भन्नुभएको छ। अनि त्यस कारणले हाम्रो हातहरूमा तपाईँको त्यो फिङ्गर प्रिन्टहरू गर्दाखेरि धेरै कुराहरू छ। तपाईँको हाम्रो नेपालमा त्यो सबै नेपालमा पनि आइसकेको छ। जसले तपाईँको एनआइडी कार्ड लिँदाखेरि तपाईँको पुरा फिङ्गर प्रिन्ट गर्नुभयो भएन हजुरहरूले, त्यो पनि छ, नेपालमा पनि आइसक्यो। त्यस कारणले हामी विदेश जाँदाखेरि त हामीले पुरा औँठो छाप मात्रै नभइकन पुरा पन्जाको फिङ्गर प्रिन्ट लिन्थ्यो। त्यस कारणले यसको अर्थ छ, त्यत्तिकै फिङ्गर प्रिन्ट लिएको छैन। भोलि हामीले कुनै कारणवश त्यहाँ ठुल्ठुला घटनाहरू घटाइयो, कहीँ चोरी गरियो भने हाम्रो फिङ्गर प्रिन्टको आधारबाट त्यो अपराधीहरू पत्ता लगाउनको निम्ति परमेश्वरले गर्नुभएको योजना रहस्य त्यो हो। त्यस कारणले यहाँ कति राम्रोसँग परमेश्वरले लेख्नुभएको छ। त्यस कारणले यो प्रेम, स्वर्गीय प्रेम भनेको आमा बुवा छोराछोरीसँग हुने भन्ने प्रेम ममता स्नेहभित्र पर्दछ। अनि दोस्रो छ फिलियो लभ भन्ने साथीभाइ सङ्गीमा गरिने प्रेम भनेको भातृ प्रेम। यो प्रेममा हाम्रो सम्बन्धात्मक हुनसक्छ। त्यस कारणले हाम्रो दाजुभाइ, हाम्रो आफ्ना आफन्तसँग हामीले गरिने साथीभाइलाई यो भातृप्रेममा हामी यो भन्दछौँ। अनि एरोस लभ भनेको तपाईँको श्रीमान श्रीमती अथवा प्रेमी प्रेमिका बिचमा गरिने लभ भनेको अलिकति पृथक छ, किनभने त्यो तपाईँको स्टोर्गे र फिलियो भन्दा त्यो पृथक छ। हामीले इङ्ग्लिसमा लभ भनेपछि सबै कुराहरू सिद्धियो, तर नेपालीमा अलिकति फरक छ। नेपालीमा पनि हामी प्रेम भन्दछौँ, प्रेम भनेपछि सबै प्रेमहरू आउँदछ, तापनि अरू यो माथिको दुईटामा त्यो प्रेमहरूले दर्शाउँछ भने एरोसमा चाहिँ प्रेमले अलिकति छुट्टै परिभाषा दिन्छ। तपाईँ त्यहाँ प्रेमको अर्थ त्यहाँ के छ भने श्रीमान श्रीमती र प्रेमी प्रेमिकाको बिचको लभ भनेको त्यो मोह हो, प्रेम होइन। त्यस कारणले यसमा हामीले प्रेम मात्र भनेको छैन, मोह भएर एक अर्काको अन्तरात्माबाट तपाईँको यो श्रीमान श्रीमतीहरूको यौनका कुराहरू आउँछन्। त्यस कारणले यो चाहिँ एरोसको चाहिँ मोहमा आउँदछ। र अब हामीले तिनवटा प्रेमहरूको विषयमा हेरिसकेका छौँ र अब चारमा अगापे प्रेम। अगापे प्रेम भनेको परमेश्वरबाट आएको अगापे प्रेम हो। यो निस्वार्थ प्रेम हो। तपाईँको ईश्वरीय प्रेम निस्वार्थ, निरपेक्ष, अकाट्य। निरपेक्ष भनेको सबैलाई हुने गरी, कसैलाई पनि रोकबन्दी छैन। अकाट्य भनेको यो अदालततिर वकिल कानुनीहरूको विषयमा प्रयोग गर्ने शब्द हो, जहाँ कि अकाट्य भनेर उनीहरूले त्यो प्रमाणित गरिन्छ भने त्यो कदापि त्यो कटाउन सकिँदैन त्यो अगाप्यमा, त्यो अकाट्यमा। त्यस कारणले त्यो पनि अगाप्यमा पर्दछ। त्यस कारणले अगाप्य प्रेम चाहिँ सम्बन्धात्मक र रिलेटिभ होइन। मैले हाम्रो पास्टर बुवाहरूलाई म प्रेम गर्छु, पास्टर बुवालाई मैले चिनेको छु। हाम्रो पास्टर केपी बा, हाम्रो पास्टर शेखर बा, हाम्रो पास्टर बाबुराम दाजु, मैले उहाँहरूलाई चिनेको छु र उहाँहरूले पनि मसँग हामीसँग नाता भएको कारणले हाम्रो रिलेटिभ भयो, माया प्रेम भयो।
त्यस कारणले अगापे प्रेममा चाहिँ सम्बन्धात्मक र रिलेटिभ चाहिँ हुँदैन। त्यसकारण घटना जस्तो सुकै होस्, घटना संयोग जस्तो सुकै होस्, तर त्यो व्यक्तिलाई जसले अगापे प्रेम, जोसँग अगापे प्रेम छ उसले अगापे प्रेम गर्न सक्छ। यो सम्बन्धात्मक होइन, रिलेटिभ होइन। यो परमेश्वरको अगापे प्रेम भनेको अहिले इक्जाम्पल, म बाटोमा हिँड्दैछु, कहीँ एउटा एक्सिडेन्ट भयो, कति मान्छे त्यो एक्सिडेन्ट भएको ठाउँमा जान सक्दैन, ताकि नेपालको कानुनमा अलिकति भयो भने प्रहरी केसले धेरै झमेला पार्छ भनेर त्यो व्यक्तिहरूले त्यो मान्छेलाई उद्धार गर्न चाहन्नुहुन्न। देख्दा देख्दा पनि नदेखे जसरी गरेर यहाँ तर्क यो झमेलामा पस्नुभन्दा नपस्नु बेस भनेर यसरी बाटो लागेर हिँडेको हामी पाउँदछौँ। तर जस व्यक्तिसँग अगापे प्रेम छ त्यो व्यक्तिले उसलाई उद्धार गर्छ, उसलाई तपाईँको प्राथमिक उपचार गर्छ, घाउमा मलमपट्टि लगाउने काम गर्दछ, अथवा उसले सक्छ भने आफूसँग दुई चार पैसा छ भने बाटोमा ट्याक्सी बोलाएर पनि उसलाई हस्पिटलसम्म पुर्याउने काम गर्दछ। त्यस कारणले यस विषयमा हामी एउटा असल सामरीको दृष्टान्तमा पनि हामी पाउँदछौँ। लुका 10:30 र 35 त्यहाँ के भएको छ? एकजना व्यक्ति यरूशलेमबाट यरीहोतिर जाँदै गर्दा डाकुहरूको फेला ऊ पर्दछ र डाकुहरूले उसलाई एकदमै पिटेर उसँग भएको सबै धनमालहरू लुटेर उसलाई अधमरो बनाएर छोडिदिन्छ। त्यही बाटो एकजना व्यक्ति जाँदै गर्दा उसले देखे पनि नदेखे जसरी गरिदिन्छ। अनि मतियास नामको त्यही व्यक्ति फेरि जाँदाखेरि पनि उसले पनि यसलाई स्याहार सुसार गर्नुभन्दा त नगर्नु बेस भनेर ऊ पनि त्यसरी नै तर्केर जान्छ। अर्को तेस्रो व्यक्ति आउँछ, असल सामरीको दृष्टान्त भन्ने एकजना सामरी व्यक्ति आएर त्यो व्यक्तिलाई उसले घाउपट्टिमा मलम लगाइदिन्छ र आफ्नो जनावर गधामा बसालेर उसले उतापट्टि पौवामा लगेर राखिदिन्छ। अनि पौवाको मालिकले भन्छ, यसको स्याहार सुसार गर, नपुगे म भोलि फर्केर आउँदाखेरि तपाईँलाई केही डिनरहरू दिएर म दिनेछु भनेर उहाँले त्यो वचन प्रतिबद्धता पनि उहाँले गर्नुभएको छ। त्यो व्यक्ति हो अगापे प्रेम। त्यस कारणले हामीले पनि हाम्रो जीवनमा हामीले पनि अगापे प्रेम हामी गर्न सक्नुपर्छ। अनि हामी ख्रीष्टका सन्तान हौँ, हामी ख्रीष्टका फुलहरू हौँ। त्यो फुललाई पुतलीले चुस्यो भने विष बन्न सक्छ, त्यही फुललाई मौरीले चुस्यो भने मह बन्न सक्छ। त्यसकारण तपाईँ विष बन्ने कि मह बन्ने तपाईँको हातमा छ। त्यसकारणले हामी ख्रीष्टलाई विश्वास गरेका छोराछोरीहरू हामी प्रेममा एकदमै अगाडि बढ्नुपर्छ, बाइबलमा एकदम विश्वास गर्नुपर्छ अनि र एकदमै बलियो साहसी भएर हामी जीवनमा लाग्यौँ भने परमप्रभु हाम्रा उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ। अनि उहाँले नै सबै कुरा उहाँमाथि नै हामीले भरोसा राख्नुभयो भने उहाँले हामीलाई पक्का पनि हामी पूर्ण आशा भरोसा छ, उहाँले हामीलाई उद्धार गर्नुहुनेछ हुन्छ। अनि यसरी नै तपाईँको पहिलो पत्रुस 4:8 पनि भन्दछ, प्रेमले असङ्ख्य पापहरू ढाक्दछ भनेर भन्दछ। त्यसकारण पहिलो कोरिन्थी 13:13 आशा, विश्वास, प्रेम यी तीन चिज रहन्छन्, तर सर्वोत्तम चाहिँ प्रेम नै हो। हामी आशा, विश्वास, प्रेममा यी तीन चिज रहन्छन्, तर सर्वोत्तम चाहिँ प्रेम नै हो। र अनि हामीले पहिलो कोरिन्थीको 13 अध्यायको 4 देखि 8 सम्म अगापे प्रेमको 16वटा फलहरू हामी त्यहाँ पाउँदछौँ। गलाती 5:22 मा पवित्र आत्माको 9 फलहरू जसरी लेखिएको छ, त्यसरी नै पहिलो कोरिन्थी तपाईँको 13:4बाट 8 सम्म हामीले अगापे प्रेमको 16वटा फलहरू त्यहाँ लेखिएको छ। हजुरहरूले मसँग पल्टाउनु सक्नुहुन्छ। त्यो 16वटा फल के के रहेछ त भन्ने हामी एकपल्ट सर हामी हेर्नेछौँ। हुन्छ, हजुरहरूले पहिलो कोरिन्थी 13:4बाट 8 सम्म हजुरहरूले हेर्न सक्नुहुनेछ। यो सबै अगापे प्रेमका फलहरू हुन्। 4मा यसरी लेखिएको छ, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी नै गर्छ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन। हामीहरू कतिपय अवस्थामा हामी झर्को मान्दछौँ, ए कति आएर झिझाइराखेको होला, मान्छे गए पनि हुन्थ्यो नि भन्ने कुराहरू आउँछ। त्यस कारणले प्रेमले झर्को मान्दैन, खराबीको हिसाब राख्दैन, प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँदछ। अनि प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। अनि अन्तमा छ, प्रेमको कहिल्यै अन्त्य हुँदैन। प्रेम चाहिँ कहिल्यै पनि अन्त्य हुँदैन। त्यसकारण गलाती 6:9ले पनि भन्छ, भलाइ गर्ने काममा नथाकौँ, किनभने हिम्मत हारेनौँ भने हामी ठिक समयमा कटनी गर्नेछौँ। त्यसकारण हामी भलाइ गर्ने काममा हामी थाक्नु भएन कहिल्यै पनि। र हामी यदि भलाइ गर्दा गर्दा हिम्मत हारेन भने ठिक समय ठिक दिनमा हामी फेरि त्यो भलाइ गर्नेको कटनी हामी गर्ने पाउनेछौँ भनेर गलाती 6:9 यसरी लेखिएको छ। र यसरी नै प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो भनेर बाइबलले भन्दछ। हुन्छ प्रियहरू, मैले आजको वचन चाहिँ यति नै ल्याएको छु। धेरै बोलेर पनि वास्तविक खासै त्यो त्यति राम्रो सान्दर्भिक चाहिँ होइन, अलिकति छोटो मिठो बोलेर अलिकति आफ्नो मनमा लिन सक्ने भयो भने र यो वचनले यो त भन्न खोजेको है भनेर हामीले हृदयमा त्यो राखी अङ्कित गरेर राख्यौँ भने हाम्रो जीवनमा परिवर्तन हुन्छ। अनि हामीले त्यो आफ्नो जीवनलाई परिवर्तन हामीले गर्नुपर्दछ। हामी इसाई हो त भन्दछ, तर कतिपय हाम्रो पुरानै स्वभावमा हामी चलिराखेको छौँ। रोमी 12:2 भन्छ, संसारको ढाँचामा नचल, आफ्नो हृदयमा पूर्ण परिवर्तन जे कुरा असल छ त्यसमा लाग्यो। तर वचनमा जे लेखिएको छ हामी वचनको पालना गऱ्यौँ भने मात्र हामी असल ख्रिस्टका सिपाही हुन सक्नेछौँ। हुन्छ, वचन म यहीँ नै राख्न चाहन्छु हजुरहरूको माझमा। र अब यो समय फेरि पनि हाम्रो सञ्चालकले ज्यूलाई दिँदै हजुरहरूबाट म बिदा हुँदछु। हस् त सबैजनालाई फेरि पनि जय मसीह।